सर, स्क्रिन चाहिँ सेयर गर्ने व्यवस्था गरौँ होला है सर। कसले गर्नुभएको छ भने Sandesh sir.
Bharat Ojha.
Thank you, thank you Sandesh. ल ठिक छ, सुरु गरौँ है त। तपाईँहरू आउँदै गर्नुहुन्छ त्यति बेलासम्म चाहिँ अलिकति के छ, अहिलेसम्मको चाहिँ हामीले च्याप्टर 9बाट चाहिँ 9.5सम्म पुग्यौँ है। अब 9.1 हुँदै 9.4सम्म सक्दै गर्दा चाहिँ के छ, सिलेबस हेर्नु भएको छ होला होइन। त्यो अन्तर्गत मैले दिएको कुरा सँगसँगै अरू कुरामा चाहिँ केही त्यस्तो छ भने चाहिँ यसो छलफल गरौँ है, नत्र चाहिँ क्लास कन्टिन्यू गर्नु पर्ला अब। ल ठिक छ, हेर्नुपर्छ है। अब तपाईँहरूको इक्जाम अब सर्छ भने पनि जे भने पनि पढेको कुरा चाहिँ क्लियर हुनु पर्यो हो। सर्टेन समयको ग्याप पछाडि चाहिँ फेरि पिकअप लिन चाहिँ गाह्रो हुन्छ है। त्यो भएर चाहिँ पढ्ने क्रमलाई चाहिँ कम्प्लिटली स्टप गर्न चाहिँ भएन है। एकचोटि रोकेपछि फेरि पिकअप लिन त्यो स्पिड अपमा कुद्न चाहिँ गाह्रो हुन्छ है त। तपाईँहरूको आजभोलिमै नोटिस आउला है। अब केही इक्जाम हुने सम्भावना चाहिँ अब सेन्टर म्यानेज गर्नु पर्यो, अरू हिसाबले पनि अलिकति कम कमै देख्छु है मैले चाहिँ आफ्नो उसबाट चाहिँ। मेरो प्रेडिक्सन चाहिँ, मेरो गेस गरेँ, मैले गेस मात्रै गरेको, त्यस्तो आधिकारिक सोर्सबाट चाहिँ केही कुरा आएको छैन। यो छ। ल इक्जाम फिक्स भयो सर भन्नुभएको छ शान्ताजीले। फिक्स भयो भनेर भन्नुभयो, इन्फर्म गर्नुभयो कि क्वेसन सोध्नुभयो हो? इक्जाम फिक्स भएको चाहिँ छैन है, तपाईँको आज भोलिमा अथवा एक दुई दिनमै नोटिस आउनुपर्छ इक्जामको सन्दर्भमा चाहिँ। 4 गतेको इक्जाम ठिक छ, मैले बुझेँ तपाईँहरूको 4 गते इक्जाम सबैजनाको आउला। अब भोलिसम्ममा केही नोटिस आउला कि है। अब भोलि पर्सिसम्म नै आएन भने चाहिँ अब तपाईँको इक्जाम हुने सम्भावना चाहिँ, किन भन्दा अरू पनि म्यानेज गर्नु पऱ्यो नि त। अब निजीकरण ऐन अनुसार भन्नुभएको छ, यस्तो हुन्छ। ऐन भनेको के हुन्छ भने त्यो समय सान्दर्भिक हुन्छ, त्यो डाइनामिक उसमा हुने कुरा हो है। अब त्यो ऐन पश्चात है पहिलो संस्थान कुन छ भने जवासिवा है। तपाईँको यसमा चाहिँ के छ क्वेसन चाहिँ, निजीकरण ऐन 50 आयो, त्योभन्दा अगाडि चाहिँ हामीले सबभन्दा पहिलो निजीकरण भएको कहिले भएको थियो, कुन भनेको थियो निजीकरण चाहिँ? क्वेसन चाहिँ यसरी गर्छ है। ल ठिक छ, हामी यसमा हुन्छ त्यो कन्सेप्ट बेसमै तपाईँले राम्रो क्वेसन रेज गर्नुभयो है। त नयाँ आउने बित्तिकै चाहिँ के हो भन्ने कुरा खास गरी चाहिँ थाहा पाउनु पर्ने यसै गरी हो है। पहिला कुन आयो अथवा सर्टेन ऐन आइसके पश्चात कुन आयो भन्ने कुरा चाहिँ यसरी अपडेट हुँदै जानुपर्छ। हामी चाहिँ क्वेसन एन्सर त मोडल क्वेसन तपाईँको छलफल भयो कि भएको छैन योभन्दा अगाडिको क्लासमा? सिलेबस अनि इक्जाम मैले भने है तपाईँको एक दुई दिनमा चाहिँ आउँछ, एक दुई दिनमा आउँछ है। हाम्रो मोडल क्वेसनमा छलफल भयो कि भएन सिलेबस भित्रको चाहिँ? अब हामी चाहिँ आज यो क्लास ठिक छ, हुन त तपाईँहरूको सुरुकै क्लासमा गर्न पाए चाहिँ यस्तो यस्तो प्याटर्नमा चाहिँ क्वेसन आउँथ्यो भनेर चाहिँ तपाईँलाई त्यो अनुसारले प्रिपेयर हुन सहज हुन्थ्यो। ल ठिक छ, आजको चाहिँ त्यो सकियो भने चाहिँ हामी त्यो सिलेबस अनि सिलेबस अन्तर्गत मोडल क्वेसन है त्यो गर्छौँ, अनि तपाईँहरूको क्वेसनहरूको सम्बोधन पनि गर्छौँ है त। ल ओके, आजको चाहिँ सुरु गरौँ है त। तपाईँहरूको क्वेसन एन्सर हो, त्यो सिलेबस अनि सिलेबस अन्तर्गतका मोडल क्वेसनहरू। तपाईँ चाहिँ कतिपयले चाहिँ मोडल क्वेसन कहाँ हुन्छ सर भनेर सोध्नु भएको थियो हो। भनेको के त तपाईँहरू सिलेबसमा चाहिँ खासै अवेर हुनुहुन्न भन्ने कुरा बुझ्नुपर्छ है त। त्यो भनेको चाहिँ ल अब आज चाहिँ के छ त टपिक 9.5 हो है। 9.5 भनेको छ आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका है त। ल यो त रोल अफ पब्लिक इन्टरप्राइजेस देखिएन भन्नुभएको छ, मैले त टपिक मात्रै लेखा हो। ल यो त role of public enterprises in के त इकोनोमिक डेभलपमेन्ट है त। अब यो पनि के हो भने अब हामीले अगाडि पढेको कुरा हो सँगसँगै अलिकति यसबाट चाहिँ अलिकति के त तपाईँको सब्जेक्टिभ नलेज चाहिने खालको हो, तर अब्जेक्टिभ प्याटर्नमा चाहिँ क्वेसन सोधिन्छ है हो। अब यसमा चाहिँ हामीले के हेर्छौँ त, सबभन्दा पहिले तपाईँले कस्तो रिफरेन्स लिनु भएको छ भन्ने कुरा हुन्छ है त। अब पहिले के हो, आर्थिक विकासको कुरा आउँछ हो। यसमा चाहिँ खास गरी त अलिकति तपाईँले बजारमा आएको यसो रिसोर्सहरू मैले हेरेको थिएँ के छ भनेको, यहाँ चाहिँ के छ भने कोर कन्सेप्ट, यो सिलेबसले भन्न खोजेको कुरा छैन है, मोस्ट अफ the सोर्सेसहरूमा तपाईँको गाइडहरूमा के छ आर्थिक विकास भनेको छ, कति विकास प्रशासनको कुरा छ, कति आर्थिक विकास कुरा लेखेको छ, यसको त्यो चाहिँ होइन है धेरै चाहिँ। यसले भन्न खोजेको कुरा के हो त, सार्वजनिक संस्थानलाई फोकस गर्न खोजेको हो। सार्वजनिक संस्थानको चाहिँ रोल के हुने त हो, केमा त आर्थिक विकासमा भन्न खोजेको है त। यसरी चाहिँ बुझौँ। अब हामीले के हो त अगाडि हेरिसकेका छौँ है, स्क्रिन सेयर गर्छु। ल भिजिबल छ नि है। ल यो सर मैले अगाडि नै भनेको कुरा अगाडि गर्नुहोस् त। सबभन्दा पहिले यहाँ के भयो त, सार्वजनिक संस्थान के हो त, हामीले रिपिटेडली हेर्दै आएको कुरा हो। यहाँसम्म चाहिँ के हो त, नियन्त्रणात्मक स्वामित्व भएका हो, सरकारको लगानी भएको, कस्तो लगानी त पूर्ण वा आंशिक है। अनि यो मैले नियन्त्रणात्मकको कुरा गरेको थिएँ है। के हो त भनेको यो अलिकति डिसिजनल क्यापासिटी हो अथवा त्यो डिसिजनल अथोरिटी चाहिँ केमा हुन्छ त, सरकारमा हुन्छ। त्यसरी सरकारले हो आफ्नो के त आफ्नो त्यो नीति अनुरूप चाहिँ के त यस्ता इन्टरप्राइजेसहरूलाई चाहिँ अपरेट गर्न सक्छ अथवा डिसिजन मेकिङ प्रक्रियामा हो, निर्णय प्रक्रियामा चाहिँ यिनीहरूको के हुने भयो त फाइनल त डिसिजनल रोल हुने भयो हो। त्यो भनेको के हो त नियन्त्रणात्मक स्वामित्व भन्छ है त। हो अब यसमा चाहिँ थप है, यो चाहिँ के हो त यहाँनिर चाहिँ जेनरली के पब्लिक इन्टरप्राइज भनेको हामीले रिपिटेडली भन्दै आएको कुरा छ। अब यस पछाडि हेर्नुहोस् त, अत्यावश्यक सेवा प्रवाह हो, प्रोभाइडिङ इसेन्सियल सर्भिसेस, रोजगारी सिर्जना हो। त्यसो स्क्रिन सेयर भएको छैन, पिडिएफ ओपन भएन भन्नुभएको छ, एकैछिन है, एकैछिन ल एकैछिन। ठिक छ अहिले, ठिक छ, देखिरहेछ?
ल एकचोटि हेर, यहाँबाट कन्टिन्यू गर। ल स्क्रिन देखिरहेको छ है। यसमा चाहिँ मैले खास गरी के भने भने त्यो सरकारको स्वामित्वको कुरा गरेको छु हो, त्यसभन्दा पछाडि चाहिँ हो खास गरी के त पब्लिक इन्टरप्राइजेसको खास काम के हो त हो, यिनीहरूको एरिया के, स्कोप के भन्ने कुरा चाहिँ यहाँ दुई तिनवटा पोइन्टहरू छ है। एउटा चाहिँ अत्यावश्यक सेवा प्रवाह हो, प्रोभाइडिङ इसेन्सियल सर्भिसेस। अर्को चाहिँ के रोजगारी सिर्जना भनेको छ हो, क्रिएटिङ इम्प्लोइमेन्ट तथा सामाजिक कल्याण प्रवर्धनको माध्यमबाट हो, इन्हान्सिङ सोसियल सर्भिसेस अथवा सोसियल वेलफेयर है को लागि के हुन्छ त सार्वजनिक संस्थानको भूमिका अहम रहने गर्दछ हो। अब यहाँ अन्तर्गत बुझ्नु पर्ने कुरा है, अब अत्यावश्यक सेवा प्रवाह भन्ने बित्तिकै के बुझ्ने त भन्ने कुरा है, यो अन्तर्गत आउने विभिन्न विषयवस्तुहरू जस्तै के हुन सक्छन् त अति आवश्यक हो, जस्तो के छ हाम्रो केसमा के हो त नेपाल आयल निगमले के गर्छ त नेपालको के छ त पेट्रोलियम प्रोडक्टहरूको के गर्छ त त्यो सम्बन्धमा चाहिँ त्यसको चाहिँ वितरण गर्ने अथवा बिक्री वितरण गर्ने त्यसको के छ त आधिकारिकता प्राप्त निकाय हो। यदि त पेट्रोलियम प्रोडक्ट चाहिँ अन्य प्राइभेट सेक्टरलाई दिइयो भने के हुन सक्ने भयो त अलिकति प्रोफिट मोटिभ हुने भयो हो, समय समयमा चाहिँ त्यो बजारमा चाहिँ त्यो स्कार्सिटी क्रिएट गर्न सक्ने भयो हो। सँगसँगै के हो त यो भनेको त हाम्रो के हो दैनिक जीवन स्तर सञ्चालनको लागि हो, दैनिक के जीवनयापन सञ्चालनको लागि चाहिँ त्यो ढुवानीका माध्यमबाट हो के हुन्छ त त्यो हाम्रो आवश्यक आधारभूत आवश्यकताहरू परिपूर्ति हामी जस्तो के छ त इम्पोर्ट ओरिएन्टेड नेसनमा चाहिँ यसको अहम भूमिका हुने भएकोले के छ त यस्तो किसिमको जस्ट इक्जाम्पलको लागि है त्यो गरेको थियो हो। सँगसँगै रोजगारी सिर्जना, क्रिएटिङ इम्प्लोइमेन्ट भन्यो हो, के छ त अब तपाईँ हामीले जुन तयारी गरिरहेका छौँ त्यो भनेको त एउटा रोजगारी सिर्जनाको माध्यम हो नि त, त्यो कुरा भयो। सँगसँगै सामाजिक कल्याण प्रवर्धनको जस्तो के छ त विभिन्न किसिमका अति आवश्यक हो, जस्तो सुरक्षाका क्षेत्रमा हो हतियार इम्पोर्ट गर्न पर्दा होला अथवा कूटनीतिक विषयवस्तुमा के हुन्छ त प्राइभेट सेक्टरलाई दियो भने के हुन्छ नाफामुखी हुन्छन्, विभिन्न प्रभावमा पर्न सक्छन् हो, इन्फ्लुएन्स पर्न सक्छ। त्यो हिसाबले के हुन्छ त यसको लागि चाहिँ के हुने भयो सार्वजनिक संस्थानको भूमिका चाहिँ अहम रहने भयो हो। जसले त्यस पछाडि इम्पोर्टेन्ट कुरा छ मूलत भनेको चाहिँ खास गरी निजी क्षेत्रको आकर्षण नरहने तथा लगानी अपर्याप्त भएको क्षेत्रमा आवश्यक पर्ने साधन स्रोत तथा पूर्वाधारको प्रबन्ध मार्फत आर्थिक विकास तथा समग्र अर्थव्यवस्थालाई व्यवस्था समेतलाई चलायमान बनाउन सहयोग पुर्याउँदछ। हो, यो भनेको के हो त दुईवटा कुरामा जोड दियो है। एउटा चाहिँ के छ निजी क्षेत्र, खास गरी प्राइभेट सेक्टर कस्तो सेक्टर हुन्छ प्रोफिट ओरिएन्टेड हो, प्रोफिट मोटिभ हुन्छन् यिनीहरू हो। जहाँ चाहिँ नाफा हुन्न नि त्यहाँ चाहिँ के हुन्छ त यिनीहरूको चाहिँ आकर्षण हुन्न, यिनीहरू चाहिँ लगानी गर्न चाहिँ त्यति इच्छुक देखिँदैनन् हो। त्यो सिनारीमा के हुने भयो त हो सार्वजनिक संस्थानको चाहिँ भूमिका आउने भयो हो। जस्तो नेपालको विकट दुर्गम के छ त कर्णाली क्षेत्रतिर हो अथवा त्यो अन्तर्गत एकदम अति दुर्गम क्षेत्रमा चाहिँ के हुन्छ त नेपालको जस्तो खाद्य संस्थान हो, साल्ट ट्रेडिङ कर्पोरेसनहरू यिनीहरूले के गर्छन् त विभिन्न किसिमका चाहिँ त्यस्ता आवश्यक पर्ने सामानहरू तथा वस्तुहरू चाहिँ पुर्याउँदै गर्छन् हो। भने अब त्यहाँ निजी क्षेत्रले चाहिँ ल तिमीले त्यहाँ गएर व्यापार गर यस्तो गर भनेर हुन्छ त हुने भएन नि त हो। त्यो हिसाबले चाहिँ के भयो त यस्तो क्षेत्रमा खास गरी निजी क्षेत्रको चाहिँ आकर्षण नगर्ने क्षेत्रहरू है त। र अर्को चाहिँ के छ त अब जब कुनै समयमा पूर्वाधार निर्माण गर्नको लागि चाहिँ के छ त लगानी अपर्याप्त नभएको केसमा हो, लगानी प्रबन्ध गर्नुपर्ने केसमा के हुन्छ त यस्ता सार्वजनिक संस्थाहरूले के गर्ने भयो त त्यस्तो किसिमको आर्थिक स्रोत साधनको पनि जोहो गर्ने भए, सँगसँगै के छ त ओभरअल देशभरिका आम नागरिकलाई चाहिँ के छ त आवश्यक पर्ने अति आवश्यक वस्तु तथा सेवाको सुनिश्चितता गर्ने भए है त। यसको लागि नै के हो त सार्वजनिक संस्थानको भूमिकाको अथवा यिनीहरूको आवश्यकताको के गरिन्छ त महसुस गरिएको है त। ल नत्र सरकारले चाहिँ के छ त घाटा खाइ खाइ अथवा व्यावसायिक त्यस्तो अपेक्षित लाभ हासिल नगर्दा नगर्दै पनि के छ त यस्ता संस्थानहरूले अपरेट गर्नु सञ्चालनमा ल्याउनु के हो त यो पनि हो है त। यसरी बुझ्ने। ल के हो त सरकार भनेको चाहिँ नाफामुखी मात्रै हुनु हुँदैन हो, आम जनजीवनका लागि आवश्यक पर्ने वस्तु तथा सेवाको के हुनुपर्छ त सुनिश्चितता हुनुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ यो कुरा गरेको है त। ल अब यस पछाडि आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका भनेको छ है। तपाईँको खास टपिक नै यो त कस्तो भूमिका हुने त भन्ने कुरा छ है। तपाईँले चाहिँ योभन्दा अगाडि चाहिँ यो अलिकति के छ त नेपाली मात्रै जटिलो भन्नुभएको थियो, त्योहरूमा चाहिँ इङ्ग्लिसमा पनि यस्तो सम्बोधन गर्ने कोसिस गरेको छ है त। के हुने त आर्थिक विकासमा संस्थानको भूमिका हो। अब यसमा चाहिँ के भन्छ सबभन्दा पहिले पूर्वाधार निर्माण र औद्योगिकरण भन्यो। यो के हो त प्रोमोटिङ इन्फ्रास्ट्रक्चर एन्ड इन्डस्ट्रियलाइजेसन भन्यो नि, के हो त अब यहाँ माथि भनेको कुरा आयो के, जस्तो के छ त पूर्वाधार निर्माणको लागि आवश्यक पर्ने लगानी अथवा विभिन्न किसिमका आर्थिक स्रोत साधनको अथवा अन्य पूर्वाधारहरूको चाहिँ के गर्ने त पूर्वाधारको लागि कच्चा पदार्थ र मेटेरियल अथवा त्यसको फाउन्डेसन चाहिँ तयार गर्ने र सँगसँगै के गर्ने त औद्योगिकरण इन्डस्ट्रियलाइजेसनमा चाहिँ प्रमोट गर्ने चाहिँ के हुन्छ त यस्ता संस्थानको भूमिका हुन्छ। अर्को सार्वजनिक सरोकारका वस्तु तथा सेवाको उपलब्धता, अघि भने नि आम जनजीवनमा आवश्यक पर्ने र बेसिक निड्सहरूको लागि चाहिँ के हुन्छ त के कस्ता वस्तु तथा सेवा चाहिन्छन् त्यसको सहज उपलब्धता सुनिश्चित गर्ने, कसको राज्यको तर्फबाट है त, अन बिहाफ अफ स्टेट। ल यसै गरी रोजगारी सिर्जना तथा स्थायित्व भइहाल्यो हो। अब यहाँनिर चाहिँ हो यसभन्दा अगाडि हामीले हेरेको थियौँ नि सार्वजनिक संस्थानले चाहिँ कति कति सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गरेका छन् हो, अथवा के त यो नेपालका सार्वजनिक संस्थाबाट हो संस्थामा कार्यरत कर्मचारी कति छन् र अथवा कतिजनालाई चाहिँ रोजगारी सिर्जना गरेको छ भन्ने कुरा चाहिँ यो भयो। कति थियो हामीले अगाडि हेरेका थियौँ है। लगभग के भनेको थियो त 34,951 हो, 34,951 चाहिँ के थियो त रोजगारी सिर्जना गरेको थियो। ल सर चलायमानको अर्थ भनिदिनु न भन्नुभएको छ। यो भनेको त अलिकति अपरेट हुने कुरा हो, अलिकति डाइनामिक वेमा चाहिँ के भन्छ त इकोनोमिक मुभमेन्टको कुरा है, त्यो मुभमेन्ट हुने कुरा, चलिराख्नु पर्ने कुरा। ल अब यस पछाडि के भयो त कति भने मैले ल भन्नुहोस् त कति रोजगारी सिर्जना गरेको थियो अरे 34,951 भने है। यसै गरी आउँछ आउँछ यादवजी आउँछ। ल यस पछाडि चाहिँ के छ त यसमा सबभन्दा बढी कुन सबभन्दा कम त अगाडि हेरिसकेको छ। अब यही कुरामा चाहिँ अपडेट हुनु पऱ्यो। तपाईँको एउटै टपिक चाहिँ के हुन्छ त हामीले पढेको कुरा चाहिँ धेरै ठाउँमा चाहिँ दोहोरिरहने कुरा हुन्छ है, त्यो अनुसारले चाहिँ सिलेबस डिजाइन गरेको। ल अब यस पछाडि नियमन र बजार निरीक्षण भन्यो हो, सरी सामाजिक कल्याण र समानता छुटेछ। सोसियल वेलफेयर भन्ने बित्तिकै के भन्ने त सामाजिक कल्याण भनेको चाहिँ अब नाफामुखी नभएर चाहिँ के भन्छ अब सामाजिक हितमा हो आम नागरिकको चाहिँ जनजीवनलाई चाहिँ सहजीकरण गर्ने हिसाबले सेवामुखी भएको हिसाबले चाहिँ यदि यस्ता क्रियाकलापहरू सञ्चालन गरिन्छ भने के हो त सामाजिक कल्याणसँग सम्बन्धित चाहिँ विषयवस्तु र समानता अथवा समता भन्ला सबैलाई के गर्ने त सेवा प्रवाहमा चाहिँ समानता कायम गर्ने, समता कायम गर्ने हो, त्यो किसिमको के हो त त्यसको सुनिश्चितता पनि गर्नु पनि के हो त सार्वजनिक संस्थानको एउटा भूमिकाको रूपमा आउँछ हो राज्यको तर्फबाट है त। यसै गरी नियमन र बजार निरीक्षण, अब यसले चाहिँ के गर्ने भयो त अब ओभरअल बजारको रेगुलेसन गर्ने कुरा हो, डिमान्ड एन्ड सप्लाईलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने कुरा र बजारको चाहिँ इन्सपेक्सन ओभरसाइट गर्ने कुरा, यसमा पनि के हुने हो त सार्वजनिक संस्थानको भूमिका रहने भयो। ल यस पछाडि फोकस गरौँ है। राष्ट्रिय सुरक्षा र रणनीतिक विकास मैले अगाडि भनेको थिएँ नि, एउटा कुरा आएको थियो है, त्यो कुरा आएको थियो, एउटा चाहिँ नेसनल सेक्युरिटीको कुरा आएको थियो हो। के हो त यो अब ओभरअल सरकारकै के छ त सुरक्षाको कुरामा के त यस्तो प्राइभेट सेक्टरलाई दिएर भयो त भएन नि। त्यसै गरी यसको चाहिँ स्ट्राटेजिक डेभलपमेन्टको रूपमा चाहिँ के हुन्छ त सार्वजनिक संस्थानको भूमिका हुने भयो। यसै गरी राष्ट्रिय नीतिको कार्यान्वयन, राष्ट्रिय नीति भन्ने बित्तिकै के बुझ्ने त अब जस्ता हामीले वित्तीय नीतिको कुरा होलान् हो, अन्य विभिन्न किसिमका सामाजिक आर्थिक नीतिहरू होलान् हो, यस्ता किसिमका विभिन्न किसिमका राज्यको तर्फबाट हो राष्ट्रले निर्धारण गर्ने नीतिहरूको चाहिँ इम्प्लिमेन्टेसन गर्ने सन्दर्भमा जस्तो आर्थिक नीतिको रूपमा चाहिँ वित्तीय नीति कसले कार्यान्वयन गर्छ, अर्थ मन्त्रालय अन्तर्गत हुने हो। जस्तो वित्तीय सरी मौद्रिक नीति भन्छ, नेपाल राष्ट्र ब्याङ्कले त एक्जिक्युसन गर्छ हो। यस्तो यस्तो नीतिहरूको के त कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ के हुन्छ त सार्वजनिक संस्थानको चाहिँ भूमिका रहने भयो है। सँगसँगै अन्तिममा चाहिँ सङ्कट विपद व्यवस्थापन भन्छ है। अब क्राइसिसको बेलामा, डिजास्टरको बेलामा के गर्ने त अलिकति सोसियल वेलफेयर मेन्टेन गर्ने हिसाबले चाहिँ हो यस्तो किसिमको जिम्मेवारी चाहिँ कसलाई प्रदान गरिन्छ त? सार्वजनिक संस्थामा चाहिँ प्रवाह गरिन्छ, प्रदान गरिन्छ है त। ल प्रदीपजी, होइन यस्तो जुनसुकै अवस्था भन्दा पनि निरन्तरता दिनु पर्यो के है, इकोनोमिक मुभमेन्ट चाहिँ भइराख्नु पर्यो है त, ठप्प चाहिँ हुनु भएन भन्ने कुरा है। यो जुनसुकै अवस्था पनि आउनु भनेको त्यो सधैँभरि त्यो हुनु पर्यो के, एउटा फ्लोमा चाहिँ भइराख्नु पर्यो, त्यो स्टप हुनु भएन है, रोकिनु चाहिँ भएन। ल अब यस पछाडि major objective of public enterprises in Nepal. अब नेपालको सन्दर्भमा चाहिँ के हुन सक्ने भयो त यस्तो सार्वजनिक संस्थानको उद्देश्यहरू है? माथिकै कुरा छ, अलिकति के भयो त यहाँ यसलाई चाहिँ ओभरअल हो सार्वजनिक संस्थानले चाहिँ समेट्ने विषयवस्तुलाई हो के कस्ता क्षेत्रमा चाहिँ समेट्छ भन्ने हिसाबले चाहिँ यहाँ अलिकति पोइन्टहरू तयार गरेँ है। यसमा चाहिँ के छ त कुरा यही हो हो, यसलाई चाहिँ के भने त अब अब्जेक्टिभ के हुने त हो, यसलाई चाहिँ के हो त तपाईँको बुझाइको दायरा चाहिँ अझै फराकिलो चाहिँ सहयोग गर्नु भयो है। एकचोटि यहाँ हेरौँ, यहाँ इसेन्सियल गुड्स एन्ड सर्भिसेस हो, के त यो अति आवश्यक पर्ने वस्तु तथा सेवाहरूको लागि त आम पब्लिकलाई चाहिँ केमा त एउटा अफोर्डेबल प्राइसेस भन्यो, त्यो भनेको त अलिकति सुलभ मूल्यमा हो, के काम गर्दै त सबैले चाहिँ के भन्छ त्यस्तो सुलभ मूल्यमा चाहिँ आवश्यक पर्ने अति आवश्यक वस्तु तथा सेवाहरू चाहिँ के होस् त सबैको सहज पहुँच होस् भन्ने हिसाबले चाहिँ त्यो कुराको चाहिँ सुनिश्चित गर्नु पर्यो। त्यो चाहिँ कसले गर्ने हो त पब्लिक इन्टरप्राइजेसको माध्यमबाट गर्ने कुरा भयो हो, एउटा उद्देश्य चाहिँ यो हुने भयो। सँगसँगै अर्को चाहिँ हेर्नुहोस् त, to promote economic development and industrialization by establishing and managing key infrastructure in industry हो। यो चाहिँ के हो त यो भनेको अब औद्योगिकरणको लागि हो आवश्यक पर्ने अथवा उद्योग व्यवसाय विस्तारको लागि, व्यापार विस्तारको लागि अथवा ओभरअल आर्थिक विकासको चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू हो निर्माण गर्नको लागि चाहिँ के हुने हो त त्यसको एरेन्जमेन्ट गर्नको लागि चाहिँ पब्लिक इन्टरप्राइजेसको अहम भूमिका रहने भयो। अनि यस पछाडि त इम्प्लोइमेन्ट अपर्च्युनिटीका कुराहरू आयो हो, रिडक्सन अफ अनइम्प्लोइमेन्ट भयो, यो भइहाल्यो है त। यसै गरी social welfare and equity by implementing social programs भनेको छ, चाहिँ के हो त अब सामाजिक कल्याणका कुराहरू हो, समतामूलक समानताको हिसाबले चाहिँ के भन्छ सबैलाई चाहिँ वस्तु तथा सेवाको सुनिश्चितता गर्ने कुराहरू भए हो। यसै गरी यसमा चाहिँ विभिन्न क्षेत्रहरूमा के भन्न त त्यसलाई चाहिँ एउटा नियन्त्रण गर्न, चेक एन्ड ब्यालेन्स गर्नको लागि जस्तै नेपालको ब्याङ्किङ क्षेत्र, इनर्जी क्षेत्र, ट्रान्सपोर्टेसन क्षेत्र हो। ब्याङ्किङ क्षेत्रको नियमन कसले गर्ने भयो? एनआरबीले एउटा संस्थानको रूपमा गर्ने भयो। इनर्जीको लागि चाहिँ के छ त जस्तो विद्युत प्राधिकरण छ। यसरी चाहिँ के भन्छ यस्ता रणनीतिक क्षेत्रहरू हो जुन चाहिँ के भन्छ नेपालका चाहिँ रणनीतिक साझेदारको रूपमा चाहिँ इस्टाब्लिस सेक्टरहरू हुन्, त्यसलाई चाहिँ के भन्छ त म्यानेज गर्न, कन्ट्रोल गर्न चाहिँ पब्लिक इन्टरप्राइजेसको रोल हुने भयो है त। यसै गरी to regulate and oversee market activities to ensure fair competition हो। यो चाहिँ के हो त यसमा चाहिँ ओभरअल के कुरा आयो त ओ हामीले अगाडि पढेका थियौँ नि, नियमन गर्नलाई हो, बजार संयन्त्र नियमन गर्न हो, यिनीहरूको कम्पिटिसनलाई चाहिँ के भन्छ त निष्पक्षता अभिवृद्धि गर्नको लागि, साथसाथै यसका चाहिँ कन्ज्युमरलाई चाहिँ प्रोटेक्ट गर्नको लागि के हुने भयो त पब्लिक इन्टरप्राइजेसको त्यो उद्देश्य लिएर चाहिँ के त एक्जिस्ट गर्ने भयो है। अब यसै गरी to serve national interest by operating in vital sector like defence, research and strategic industries हो। अब यो चाहिँ के हो त विभिन्न सुरक्षाका क्षेत्रहरू, विभिन्न किसिमका चाहिँ के हो त त्यो रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू अथवा रणनीतिक कुराहरूमा चाहिँ के हुने भयो त यस्ता पब्लिक इन्टरप्राइजेसको माध्यमबाट चाहिँ के हुने भयो त यस्ता कुरा चाहिँ रेगुलेट गर्न सकिने भयो अथवा ओभरसी है त। यसै गरी to mobilize public resources and saving for national development भनेको छ। अब यो चाहिँ यस पछाडि वितरणका कुरा गर्यो है त, राष्ट्रिय विकासको लागि हो, ओभरअल आर्थिक विकासको लागि चाहिँ उपलब्ध रिसोर्सेसहरूलाई चाहिँ के भन्छ त मोबिलाइज गर्ने, वितरण गर्ने पनि पब्लिक इन्टरप्राइजेस चाहिँ आउने भयो है त। यसै गरी to reduce the monopoly power of the private sector and ensure balance of socio economic progress हो। अब अन्तिममा आएर चाहिँ के भयो त अब प्राइभेट सेक्टरको हो निजी क्षेत्रको चाहिँ के छ त एकाधिकारलाई चाहिँ घटाउँदै न्यूनीकरण गर्दै हो के गर्ने त अब सन्तुलित सामाजिक आर्थिक विकासको सुनिश्चितता गर्नको लागि चाहिँ के छ त पब्लिक इन्टरप्राइजेस चाहिँ इस्टाब्लिस भई अपरेसनमा गर्ने भयो हो। र अन्तिममा चाहिँ to maintain transparency, accountability and good governance in public sector enterprises हो। हामीले पढेका थियौँ नि के छ त सुशासन, त्यो गभर्नान्सको केसमा चाहिँ हो, यस्तो किसिमको गुड गभर्नान्स मेन्टेन गर्नको लागि केमा त यो पब्लिक सेक्टरमा हो अथवा यो सार्वजनिक संस्थानहरूमा चाहिँ के भयो त त्यसको चाहिँ यो कायम गर्नु चाहिँ यसको उद्देश्य हो है त। अन्तिममा चाहिँ हो नि त overall public enterprise in Nepal are establish to drive sustainable economic growth हो। के छ त दिगो आर्थिक विकासको लागि हो, सामाजिक कल्याणको लागि सोसियल वेलफेयर र नेसनल डेभलपमेन्ट हो। के छ त while gaps that private sector cannot adequately address हो, निजी क्षेत्रले चाहिँ हो फुलफिल गर्न नसकेको त्यो ग्याप छ नि त्यसलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ के हो त यस्ता किसिमका पब्लिक इन्टरप्राइजेस चाहिँ अपरेसनमा आएका हुन्छन्। त्यसको लागि चाहिँ यिनीहरू स्थापना भई सञ्चालन गरिएको हुन्छ भन्ने कुरा भयो है त। ल यसलाई चाहिँ अलिकति समराइज गरौँ है त। समग्रमा सार्वजनिक सरोकारका वस्तु तथा सेवा प्रदायक उद्यम व्यवसायहरू निजी क्षेत्रको प्राथमिकतामा नपरेका क्षेत्रहरूमा आवश्यक लगानीको व्यवस्थापन साथै सञ्चालन गर्दै विकासलाई गतिशीलता प्रदान गर्दै राष्ट्रिय अर्थव्यवस्थालाई चलायमान बनाउन सार्वजनिक संस्थान अपरिहार्य रहने गर्दछन्। हो यो के का माध्यमबाट त यस्ता किसिमका हो सार्वजनिक सरोकारका विषयवस्तुहरू अनि अर्को चाहिँ यो जुन निजी क्षेत्रको प्राथमिकतामा परेको हुन्छ नि हो त्यस्ता क्षेत्रमा चाहिँ आवश्यक पर्ने साधन स्रोतको जोहो गर्दै विकासलाई गतिशीलता प्रदान गर्दै ओभरअल इकोनोमीलाई के गर्नु त मुभमेन्ट डेभलप गराउनको लागि चाहिँ सार्वजनिक संस्थान चाहिँ अपरिहार्य रहने गर्दछन् भन्ने कुरा चाहिँ भयो है त। ल यसको पाटो चाहिँ यति नै हो। हो अब तपाईँहरूलाई यहाँ मध्येबाट चाहिँ के हुन्छ खास गरी चाहिँ के पर्छन् कस्तो पर्छन् कन्सेप्ट बेस भएर क्वेसन सोधिन्छ हो। यसमा चाहिँ खास गरी थाहा पाउनु पर्ने कुरा है सुलोचनाले मोनोपोली भन्ने के भन्नु म आउँदैछु है। यहाँनिर चाहिँ एउटा कुरा चाहिँ के विचार गर्नु पर्यो भने सबभन्दा पहिले यो सार्वजनिक संस्थान स्थापनाको उद्देश्य के हो, त्यो पछाडिको ब्याकग्राउन्ड के, त्यो फाउन्डेसन के, त्यो बुझ्नु पर्यो हो। के हो त यसको मेन कुरो भनेकै निजी क्षेत्रको चाहिँ प्राथमिकता नपरेका, प्राइभेट सेक्टरको इन्ट्रेस्ट नहुने त्यस्तो किसिमको सेक्टरमा के गर्नु त त्यो प्राइभेट सेक्टरको त्यो जुन इन्ट्रेस्ट नपरेको ठाउँमा चाहिँ के भन्दा तिनीहरूको उपस्थितिको अभावमा जस्तो डिजास्टर देखा पर्छ अथवा क्राइसिस देखा पर्छ त्यसलाई चाहिँ के भन्दा त सेटल गर्नको लागि यस्ता किसिमका चाहिँ पब्लिक इन्टरप्राइजेसको अवधारणा आएको हो। यो सँगसँगै के छ त अब राज्यको उपस्थिति देखाउने प्रयोजनार्थ हो अथवा विभिन्न किसिमका संवेदनशील क्षेत्रहरू, सेन्सिटिभ सेक्टरहरू जस्तो के छ त सुरक्षाका रणनीतिका कुराहरू हो, अन्य विभिन्न किसिमका आधारभूत आवश्यकताका कुराहरू, यसको लागि के भने त फुलफिलमेन्टको लागि यस्तो क्षेत्रमा चाहिँ के भने त राज्यको तर्फबाट चाहिँ सेवा प्रवाह गर्न के छ त यस्ता किसिमका पब्लिक इन्टरप्राइजेस चाहिँ स्थापना भई सञ्चालनमा आएका हुन्छन् है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। मोनोपोली भन्नुभएको थियो, एकाधिकार भन्छ है। जस्तो के हुन्छ त कुनै पनि क्षेत्रमा जस्तो मोनोपोलीको इक्जाम्पल है, हुन त यो अलिकति कन्स्ट्रक्टिभ हो, कन्स्ट्रक्टिभ कुरा छ, त्यसको एउटा उद्देश्य छ। जस्तो नेपालमा चाहिँ मैले अघि भने नि त पेट्रोलियम प्रोडक्टको के छ त बिक्री वितरण गर्ने एकमात्र संस्था कुनै निकाय कुन हो? नेपाल आयल निगम हो नि, नेपाल आयल कर्पोरेसन हो। त्यो चाहिँ के हो त एउटा मोनोपोलीको इक्जाम्पल हो। यसमा चाहिँ के हुन्छ त अब अरू कुनै पनि व्यापारिक क्षेत्रहरूले, व्यापारिक सङ्घ संस्थाहरूले चाहिँ के गर्नु पाएनन् त यो पेट्रोलियम प्रोडक्टको चाहिँ बिक्री वितरण गर्न पाएनन् हो। त्यो भनेको त त्यो मोनोपोली चाहिँ एनओसीलाई गयो नेपाल आयल कर्पोरेसनलाई, त्यो चाहिँ एउटा मोनोपोलीको इक्जाम्पल है। ल अब यसबाट चाहिँ कस्तो क्वेसन सोध्न सक्ने त भन्ने कुरा है। ल मैले योभन्दा अगाडि नै भनिसकेको छु, क्वेसन चाहिँ इङ्ग्लिस नेपाली अथवा इङ्ग्लिस नेपाली दुवैमा सोध्न सक्छ, किन भन्दा तपाईँको सिलेबसमै त्यही कुरा मेन्सन गरेको छ है। अब हामी चाहिँ डेटा चाहिन्छ नि, हो ट्याक्कै डेटा रिलेट गर्नुपर्छ यसमा चाहिँ। जस्तो आर्थिक विकासमा चाहिँ नेपालको जिडिपीमा सार्वजनिक संस्थानको योगदान कति हो, योभन्दा अगाडि आइसकेको छ। यो के हो त खास कुरा त्यही हो, यसरी सोधिन सक्छ है त। हो त्यो भएर चाहिँ के गर्नु पर्यो त हरेक कुरा चाहिँ योसँग रिलेट गर्नु पर्यो है त। सँगसँगै त्योदेखि बाहेकका चाहिँ कस्तो प्याटर्नमा सोध्छ भन्ने कुरा चाहिँ तपाईँलाई त्यहाँ मोडल क्वेसन गराएको छ है, त्यो प्र्याक्टिस गराउँछु। अब चाहिँ एकदम डेटाबेस फ्याक्ट बेस हो। जस्तो मौद्रिक नीति चाहिँ कुन संस्थाले जारी गर्छ हो, अथवा नेपालको के छ त नेपालको वित्तीय बजारमा हो, अथवा के छ त नेपालको सार्वजनिक संस्थानको परिप्रेक्ष्यमा चाहिँ अब फलाना बजार धितोपत्र बजारको नियामक निकाय कुन हो, हो यस्तो किसिमको कुरा चाहिँ सोध्न सक्छ यो भित्र रहेर चाहिँ। ल अब यस अन्तर्गत है कस्तो कुरा सोध्ने भन्ने कुरा चाहिँ अलिकति क्वेसन चाहिँ प्र्याक्टिस गरौँ है त पहिले, यसपछि हामी सिलेबस बेसबाट चाहिँ त्यो मोडल क्वेसनहरू चाहिँ सल्भ गर्छौँ है त। ल यसबाट चाहिँ ल हेर्नुहोस् त एकचोटि, यति क्वेसन गर्दै गर्दा के हुन्छ तपाईँको कन्सेप्ट पनि क्लियर हुन्छ है। मैले 8-10 वटा क्वेसनहरू चाहिँ यो प्र्याक्टिस गराउँछु। ल हेर्नु त एक नम्बरकोतिर जाउँ, के होला एक नम्बरको एन्सर चाहिँ? What is the primary role of public enterprises in Nepal's economic development भनेर के हुन सक्ला? एउटा म्याक्सिमाइजिङ प्रोफिट हो, अर्को promoting infrastructure and industrialization, operating only in agricultural sector, avoiding government intervention है। यो चाहिँ के त कन्सेप्टको बेसमा चाहिँ एन्सर दिने कुरा है त। यस्तो वन्दना चाहिँ मैले भने है तपाईँलाई, हामी चाहिँ नेपाली इङ्ग्लिस दुईमा प्रिपेयर हुनु पऱ्यो। तपाईँले एटलिस्ट चाहिँ के छ त क्वेसन चाहिँ इङ्ग्लिसमा आएको नि बुझ्न सक्नु पऱ्यो, नेपालीमा आएको नि बुझ्न सक्नु पऱ्यो है त। पछिल्लो ट्रेन्ड चाहिँ यो तपाईँहरूको जुन ओपन कम्पिटिसन छ त्यसमा भएको सङ्गठित संस्थाको यो खुल्ला तर्फबाट इक्जाममा चाहिँ के छ त पछिल्लो समय चाहिँ है तपाईँहरूको लेभलमा चाहिँ इङ्ग्लिसमै सोधेको छ है त। तर यो भन्दैमा चाहिँ हरेकचोटि इङ्ग्लिसमा सोध्छ भन्ने छैन है, तपाईँको सिलेबसमा चाहिँ इङ्ग्लिस अथवा नेपाली वा दुवै भनेको छ है त। ल I think it's be भन्नुभएको छ, बी भन्नुभएको छ, ल ठिक छ है, यसको एन्सर बी हुन्छ है। यो चाहिँ के त कन्सेप्ट बेस्ड क्वेसन सोध्छ कि यसबाट सँगसँगै डेटा उरेको छ त हामीले अगाडि पनि पढेका छौँ, सँगसँगै के छ त यिनी कुरा पछाडि पनि आउँछ है त। ल अब यस पछाडि अब यसको कन्सेप्ट माथिको कुरा चाहिँ तपाईँ क्लियर हुनुहुन्छ अथवा सम्झिनुहुन्छ भने चाहिँ के हुन्छ, यही बेसमा चाहिँ क्वेसन एन्सर आउनु हुनुपर्छ है त। ल दुई नम्बरको के होला? दुईको पनि बी भन्नुभएको छ है। Public enterprises in Nepal mainly provide which type of service हो, के छ त नेपाल जस्तो देशमा चाहिँ यस्ता सार्वजनिक संस्थानहरूले कस्तो प्रकारको सेवा प्रवाह गर्छन् भन्ने कुरा गर्छ है। यसमा लग्जरी गुड्स ओन्ली भन्यो हो, कस्तो त अलिकति लग्जरियस टाइपका सामानहरू हो, अर्को चाहिँ बेसिक कन्ज्युमर एन्ड डेभलपमेन्ट गुड्सहरू हो, यो चाहिँ के त आधारभूत किसिमका चाहिँ वस्तु तथा सेवाहरू भनेको छ। अर्को चाहिँ एक्सक्लुसिभ एक्सपोर्ट गुड्स भनेको छ र अर्को चाहिँ प्राइभेट बैंकिङ सर्भिस भनेको छ है। यसको एन्सर बी हो है। यसले चाहिँ के हुन्छ त आधारभूत आवश्यकता परिपूर्ति हुने खालका भनेको थियौँ नि हामीले हो, त्यस्ता आधारभूत आवश्यकताहरूलाई चाहिँ मध्यनजर गर्दा चाहिँ यस्ता किसिमका चाहिँ वस्तु तथा सेवा प्रदान गर्छ है त। अब यसै गरी 3 नम्बरमा जाउँ त, के हुन सक्ला 3 नम्बरको चाहिँ? ल 3को भनौँ त, 3को पनि बी। ल हाम्रो कसले दिनु प्रदीप लामाजीले है, ठिक छ। अब यो बिक्री गर्न पाउने अधिकार नभनौँ हो, बिक्री गर्ने त्यो सिस्टम प्रणाली है। त्यहाँ अधिकारको कुरा त अब जस्तो आयल कर्पोरेसनको केसमा छ, ल एकदम तपाईँले भन्नु ठिक छ है त। 3को बी भन्नुभएको छ है। एकचोटि हेर्नु 3मा चाहिँ which sector do public enterprises in Nepal often invest into promote economic activity भनेको छ हो। अब नेपालको चाहिँ यो सार्वजनिक संस्थानको क्षेत्रमा चाहिँ यो सार्वजनिक संस्थानहरूले चाहिँ प्रायः कस्तो क्षेत्रमा चाहिँ त्यो इकोनोमिक एक्टिभिटीलाई प्रमोट गर्छ, कस्तो किसिमका चाहिँ आर्थिक क्रियाकलापलाई चाहिँ प्रवर्धन गर्छ भन्ने कुरा है त। यसमा चाहिँ एउटा इन्टरटेनमेन्ट छ, अर्को infrastructure like road and energy छ, फेसन छ, क्रिप्टो करेन्सी है। अब यसमा चाहिँ यस्तो टाइपको क्वेसन आयो भने के गर्ने त, अब कुन चाहिँ अप्सनले धेरै एरिया कभरेज गर्छ त्यो नै हुन्छ है त। जस्तो के हो त यसमा चाहिँ infrastructure like roads and energy हामीले अगाडि हेरेका थियौँ नि, पूर्वाधारको क्षेत्रमा आवश्यक पर्ने कुराहरू जस्तो इनर्जीका कुराहरू गरेका थियौँ त्यो कुरा है त। अरू के गर्ने हो त एउटा निश्चित क्षेत्र समेट्ने भयो र त्यति के छ त अब पब्लिक इन्टरप्राइजेसको त्यो ध्येय अन्तर्गत पनि होइन है त। अब यस पछाडि 4 नम्बरमा जाउँ। One role of public enterprise in Nepal is to, अरे कुन चाहिँ हो त तलको मध्ये एउटा रोल, एउटा भूमिका पब्लिक इन्टरप्राइजेसको। 4 नम्बरको के हुन सक्ला? ल increase unemployment, create employment opportunity, promote only foreign companies, increase prices for consumer. यो चाहिँ के हो त अरू मिल्दै मिल्दैन, बी नै हुन्छ है त, बी नै हुने भयो। ल यो चाहिँ के हो त अब रोजगारीका अवसरहरू सिर्जना गर्ने काम गर्छ। एउटा धेरै मध्ये के छ त एउटा रोल अन्तर्गत चाहिँ यो पनि है त। त्यसै गरी 5 नम्बरको public enterprises help stabilize Nepal's economy by controlling, कसरी त नेपालको इकोनोमीलाई चाहिँ कसरी स्टेबलाइज गर्न सहयोग पुर्याउँछ त भन्ने कुरा है त। एउटा चाहिँ इन्टरटेनमेन्ट सेक्टर हो, कुन त मनोरञ्जन क्षेत्र भन्यो, अर्को strategic sector like banking, energy etc, र अर्को ओन्ली एग्रिकल्चर एक्सपोर्ट्स, अर्को ओन्ली प्राइभेट सेक्टर कम्पनीज भनेको चाहिँ मैले अघि भनेको थिएँ नि, जसले चाहिँ धेरै एरिया कभरेज गर्छ जेनरली एन्सर त्यही हुन्छ है त। जस्तो कि त स्ट्राटेजिक सेक्टर्स लाइक भनेपछि के छ त यस्ता ब्याङ्किङ, इनर्जी लगायतका चाहिँ अरू क्षेत्रहरू भन्यो नि त, त्यो हिसाबले यसको एन्सर पनि बी नै भयो है त। यस पछाडि public enterprises assist in reducing भनेको छ हो, के गर्ने भयो त के को लागि चाहिँ तपाईँ बिबी भन्नुभएको छ त अब फरक पर्न सक्ला। सिक्सको के होला 6 नम्बरको public enterprises assist in reducing के गर्छ त सार्वजनिक संस्थानले के घटाउन के न्यूनीकरण गर्न सहयोग गर्छ त एउटा रिजनल डिस्प्यारिटिज भन्यो, के त क्षेत्रीय असमानता घटाउन भन्यो, अर्को पोलिटिकल पार्टिसिपेसन भन्यो राजनीतिक सहभागिता, अर्को चाहिँ सोसियल वेलफेयर प्रोग्राम्स के छ त यो सामाजिक कल्याणका कार्यक्रमहरू, र अर्को चाहिँ मार्केट कम्पिटिसन है बजार प्रतिस्पर्धा। के हुन सक्ला रिजनल डिस्प्यारिटिज हुन्छ है। यो चाहिँ के हो त यसले चाहिँ पब्लिक इन्टरप्राइजेस चाहिँ के छ त क्षेत्रगत मार्केट कम्पिटिसन घटाउने होइन है, यसले चाहिँ के गर्छ त फेयर मार्केट है, मार्केटलाई चाहिँ फेयरली रूपमा चाहिँ सञ्चालन गर्न अगाडि सहयोग गर्छ भनेको थियो नि, के त मार्केट ओभरसाइट गरेर मार्केट रेगुलेसन गरेर भनेको थियो नि, हो त्यो अर्थ के छ त मार्केट कम्पिटिसन रिड्युस गर्ने होइन, के गर्ने त त्यसलाई इन्हान्स गर्ने हो है त। ल यसै गरी 7 नम्बरको in Nepal public enterprises are expected to provide हो, नेपालमा सार्वजनिक संस्थानहरूले के गर्छन् भन्ने के कस्तो के सेवा चाहिँ प्रदान गर्छन् भन्ने अपेक्षा राखिन्छ भन्ने कुरा गर्छ है त। ल यसमा चाहिँ exclusive service to urban elites हो, के छ अलिकति समृद्ध वर्गलाई चाहिँ विभिन्न सेवाहरू प्रदान गर्ने कुरा, अर्को public goods and services accessible to all हो, यो चाहिँ के छ त सार्वजनिक अथवा पब्लिकले आम सरकारका चाहिँ के छ त वस्तु तथा सेवाहरू जो चाहिँ के छ त सबैलाई चाहिँ पहुँचोस्। Luxury lifestyle product only export oriented good के हो त हामीले अगाडि भनिसक्यौँ पब्लिक गुड्स हो आम जनजीवनमा चाहिँ नि आधारभूत कुराहरू जुन चाहिँ के छ त सबैको चाहिँ पहुँच हुने गरी चाहिँ प्रदान गर्ने, त्यसको सुनिश्चितता गर्ने है त। ल अब यस पछाडि 8 नम्बरमा जाउँ है। 8 नम्बरमा one challenge faced by public enterprises in Nepal is हो। ल धेरै च्यालेन्जेसहरू छन्, त्यो मध्ये एउटा चुनौती के त, एउटा च्यालेन्ज के त हेर्नु त। ए नम्बरमा हाई प्रोफिटेबिलिटी हो, बी नम्बरमा weak management and political interference, अर्को चाहिँ एक्सेस प्राइभेट सेक्टर कम्पिटिसन, अर्को चाहिँ ओभर अटोमेसन हो। अब हेर्नुहोस् त्यहाँ अब कहिलेकाहीँ चाहिँ यसो अप्सनहरू हेर्नु के छ सबै एन्सर मिल्ने छ है। अब यस्तो अवस्थामा चाहिँ के गर्ने त, अब सबभन्दा बेस्ट चाहिँ के हुनसक्छ हो नेपालको सन्दर्भमा चाहिँ कुन चाहिँ अहिलेको चाहिँ त्यो रिसेन्ट कुरा हो, रिसेन्ट इस्युज हो, त्यसलाई चाहिँ एन्सर गर्ने है। के हुन सक्ला ल त 8को चाहिँ 8को चाहिँ बी हुन्छ है। किन बी हो भन्दा अरू एन्सर पनि ठिक छ है, बेठिक होइन। जस्तो हाई प्रोफिटेबिलिटी नेपालको सार्वजनिक सेक्टरले चाहिँ यो लगानीको तुलनामा चाहिँ त्यति धेरै प्रोफिट जति आर्जन गर्नुपर्ने त्यति प्रोफिट चाहिँ जेनेरेट गर्न सकेको छैन हो। अर्को सीमा छ एक्सेस प्राइभेट सेक्टर कम्पिटिसन, अब के त प्राइभेट सेक्टरको कम्पिटिसन ज्या बढ्दो कम्पिटिसन भनौँ, बढ्दो प्रतिस्पर्धा भनौँ हो, यो छ न छ, तर के छ त विभिन्न पूर्वाधारको आधारमा, उपलब्धताको आधारमा अथवा त्यो गभर्मेन्टको सपोर्टको आधारमा हो प्राइभेट सेक्टरको कम्पिटिसनले के गर्छ त खास चाहिँ यो पब्लिक इन्टरप्राइजेस चाहिँ त्यति धेरै म्याटर गर्दैन है त। त्यसै गरी ओभर अटोमेसन, यो अटोमेसनको अवस्था त्यो अपडेट नहुनु त्यो कुरा त समस्या छँदैछ हो। त्योभन्दा के भयो त अलिकति अहिलेको इमर्जिङ इस्यु अथवा के छ त अहिलेको अवस्थाले गर्दा चाहिँ के छ त weak management and political interference के हो त अहिलेको प्रमुख चुनौती हो है त। अब यस पछाडि 9 नम्बरमा जाउँ त, public enterprises in Nepal contribute to economic development by भनेको हो। ल अब नेपालका सार्वजनिक संस्थानहरूले हो नेपालको आर्थिक विकासमा चाहिँ कस्तो योगदान पुर्याएको छ त तलको मध्ये भन्ने कुरा एउटा हेर्नुहोस्। इग्नोरिङ मार्जिनलाइज कम्युनिटिज हो, यो हुन सक्ने भएन, यसले चाहिँ के छ त अलिकति सीमान्तकृत समुदायलाई चाहिँ इग्नोर गरेको छ भन्ने कुरा हो, भएन। अर्को चाहिँ के छ त ensuring affordability and accessibility of essentials हो। अर्को चाहिँ रिड्युसिङ गभर्मेन्ट रेभेन्यू, अर्को चाहिँ इन्क्रिजिङ ट्याक्स इभेजन है। यसको चाहिँ के हुने भयो त एन्सर भनेको बी हुने भयो। यसलाई चाहिँ के गरेको छ त यसको विकास मार्फत चाहिँ हो। अब आधारभूत आवश्यकताहरूको चाहिँ त्यो सर्वसुलभता, यसको चाहिँ सबैको पहुँच चाहिँ अभिवृद्धि गर्ने गरेको छ है त। त्यसै गरी 10 नम्बरमा जाउँ त, पब्लिक इन्टरप्राइजेस इन नेपाल है ओभर अटोमेसन भन्नुभएको छ। यो चाहिँ के तपाईँ ठ्याक्कै अटोमेसन भनेको के हो, स्वचालित भन्छ कि। यसमा चाहिँ के छ त अब अटोमेटेड सिस्टमका कुराहरू हो, सिस्टम अपडेट गर्ने कुराहरू, सिस्टम ओरिएन्टेड कुराहरू, अझै भनौँ टेक्नोलोजी बेस्डको कुरा है, प्रविधिमा आधारित कुराहरू चाहिँ के हुन्छ त यस अन्तर्गत आउने कुरा है त। ल यस पछाडि 10 नम्बरमा जाउँ त। 10को एन्सर चाहिँ public enterprises in Nepal sometimes operate to भनेको छ है। के छ त, कहिलेकाहीँ चाहिँ नेपालका सार्वजनिक संस्थानले चाहिँ के कस्ता कुरा सञ्चालन गर्छन् भन्ने कुरा चाहिँ तलका मात्रै एउटा हो। एउटा discourage concentration of economic power हो, अर्को promote monopolies in private sector, अर्को लिमिट टेक्नोलोजी डेभलपमेन्ट, अर्को चाहिँ लिमिट इम्प्लोइमेन्ट। यसको एन्सर के हुन सक्ला त 10 नम्बरको? ल 10 नम्बर के हुने हो त? कहिलेकाहीँ चाहिँ के हुने हो त यो यसमा चाहिँ हेर्नु त एकचोटि सर हेऱ्यो भने चाहिँ सबै एन्सर चाहिँ मिला मिला जस्तो छ है। Discourage concentration of economic power भनेको छ, कहिलेकाहीँ यो कुरा नि मिल्न सक्ने कुरा भयो, जस्तो promote monopolies in private sector, अब यो पनि कता कता हो कि जस्तो हुन्छ। यसको एन्सर चाहिँ सी हुन्छ है। यसलाई चाहिँ के हो त अलिकति टेक्नोलोजी डेभलपमेन्टलाई हो, यसको अपरेसनको आधारमा चाहिँ के छ त प्राविधिक पक्षलाई चाहिँ अलिकति सीमितता गरेको कि भन्ने कुरा चाहिँ हुन्छ है त। ल त्यो चाहिँ अहिलेको सिनारीको कुरा। त्यसै गरी 11मा a role of public enterprises in Nepal is to हो, नेपालमा चाहिँ सार्वजनिक संस्थानको भूमिका के हुन्छ त भन्ने कुरा। एउटा promote social welfare and equity एउटा, अर्को only focus on profit maximization हो, यसै गरी outsource all services to private companies, अर्को avoid investment in backward areas। कुन होला यसको एन्सर चाहिँ? ल ए हुन्छ है त। ठिक छ, तपाईँले भनेको ठिक छ, ए नै हुने भयो। यसले चाहिँ के गर्छ त सोसियल वेलफेयर र इक्विटीलाई चाहिँ प्रमोट गर्न चाहिँ जोड दिन्छ है त। अनि ल यहाँ 15वटा क्वेसन छ, यसले चाहिँ ओभरअल चाहिँ यो कन्सेप्ट चाहिँ समेट्ने कोसिस गरेको छ है। ल 12मा चाहिँ public enterprises in Nepal regulate the market to भन्यो। के होला यसको एन्सर चाहिँ 12को चाहिँ एउटा सपोर्ट इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भन्यो हो, अर्को इग्नोर कन्ज्युमर प्रोटेक्सन भन्यो, अर्को रेस्ट्रिक्ट फेयर कम्पिटिसन भन्यो हो, अर्को चाहिँ रिड्युस मार्केट ट्रान्सपरेन्सी भन्यो। के होला यसको एन्सर हेर्नुहोस् त 12को? ल ए है त, ल ठिक छ। यसै गरी 13 नम्बरतिर जो 13 नम्बरमा चाहिँ national security is supported by public enterprises in Nepal through भन्यो हो, राष्ट्रिय सुरक्षाको सन्दर्भमा नेपालका सार्वजनिक संस्थानहरूले कुन माध्यमबाट चाहिँ सहयोग गर्छन् त, सपोर्ट गर्छन् भन्ने कुरा गर्यो 13 नम्बरमा हेर्नुहोस् त। एउटा इन्टरटेनमेन्ट बिजनेसको माध्यमबाट हो, मनोरञ्जनात्मक व्यवसायको माध्यमबाट, अर्को operating in defence and research sectors, के छ त सुरक्षा तथा यो खोजका यो रिसर्चका क्षेत्रहरूमा चाहिँ सञ्चालन गरेर, अर्को चाहिँ फरेन प्राइभेट इन्भेस्टमेन्ट हो, यो भनेको के छ त अन्तर्राष्ट्रिय निजी लगानीलाई चाहिँ प्रवर्धन गरेर, अर्को चाहिँ ट्याक्स एभिस है, त्यो चाहिँ के हो त करको असमानता भन्छ है, त्यो मार्फत भनेको छ। यसको कुरा चाहिँ के हुन्छ त एन्सर चाहिँ यो बी नम्बरको हुने भयो है त। यसले के गर्छ त operating in defence and research sectors हो, यस्ता किसिमका डिफेन्स सुरक्षाका तथा यिनी खोजमूलक के छ त क्षेत्रहरूमा चाहिँ लगानी अथवा त्यो क्षेत्रमा चाहिँ इन्भेस्ट गरेर त्यो क्षेत्र चाहिँ सञ्चालन गरेर चाहिँ के गर्ने भयो त यसरी नेसनल सेक्युरिटी चाहिँ इन्हान्स गर्ने भयो। ल यस्तो चाहिँ त नेपाली इङ्ग्लिस भनेको चाहिँ तपाईँको पछिल्लो ट्रेन हेर्दाखेरि चाहिँ इङ्ग्लिसमा आएको छ है। तर योभन्दा अगाडि 3-4वटा संस्थानको उसलाई चाहिँ गरेर चाहिँ एउटा इक्जाम भएको छ तपाईँको ठ्याक्कै लेभलको, त्यसमा चाहिँ इङ्ग्लिसमा मात्रै सोधेको छ है। भनेको यसको अर्थ चाहिँ के छ त तपाईँलाई अर्कोचोटि इङ्ग्लिसमै सोध्छ भन्ने त होइन, अब ट्रेन्ड त्यो छ के अर्थ भन्ने कुरा चाहिँ अब लोकसेवामै डिपेन्ड हुन्छ त।
सिलेबस हेऱ्यो भने चाहिँ इङ्ग्लिस नेपाली भनेको छ अथवा दुईवटै माध्यम भनेको छ। म तपाईँलाई सिलेबस देखाउँछु है त, एकैछिन यति 15वटा सकौँ अनि ल। अब यस पछाडि 14मा जाउँ है। Public enterprises in Nepal help the private sector by के त के होला, नेपालको पब्लिक इन्टरप्राइजेसलाई प्राइभेट सेक्टरले कसरी हेल्प गरेको छ त भन्ने कुरा। एउटा कम्पिटिङ अनफेयरली विथ it हो, यो चाहिँ के छ त निष्पक्षता प्रवर्धन नगरेर। अर्को चाहिँ providing managerial and entrepreneurial support, यो चाहिँ के छ त व्यवस्थापकीय र उद्यमशीलताको सपोर्टको माध्यमबाट भन्यो। अर्को चाहिँ एभोइडिङ कोलाबोरेसन हो, कोलाबोरेसनलाई चाहिँ एभोइड गरेर, त्यसै गरी रेस्ट्रिक्टिङ मार्केट इन्ट्री भनेको छ। यसको एन्सर चाहिँ कुन होला त 14 नम्बरको चाहिँ ओके बी है, सपोर्ट गरेर के छ त व्यवस्थापकीय तथा यसको उद्यमशीलताका क्षेत्रमा चाहिँ के छ त सरकारले अवलम्बन गरेका नीतिलाई चाहिँ कार्यान्वयन गर्ने अथवा सपोर्ट गर्ने चाहिँ है। र अन्तिममा चाहिँ following Nepal's economic liberalization public enterprises भन्नु है, यसको चाहिँ यसलाई कम्प्लिट गर्ने यसलाई चाहिँ हो के हो त आर्थिक उदारीकरणलाई चाहिँ पब्लिक इन्टरप्राइजेसले कसरी गर्छ, तल कुन मिल्छ भन्ने कुरा छ है। यहाँ चाहिँ वर अल प्राइभेटाइज इमिडिएटली हो। अर्को चाहिँ face reform including mergers and efficiency improvements हो, stop all operation, ignore government policies है। यहाँ चाहिँ के त सबभन्दा पहिले चाहिँ लिबरलाइजेसन बुझ्नु पर्यो है। लिबरलाइजेसन भनेको के हो त बेसिकल्ली उदारीकरण भन्छ हो। उदारीकरण भनेको चाहिँ निजी क्षेत्रको प्रवेश अथवा निजी क्षेत्रको भूमिकालाई चाहिँ आत्मसात गर्ने कुरा भयो। अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने यो भनेको चाहिँ के हो त अब प्राइभेट सेक्टरलाई चाहिँ कति फोकस गरेको भन्ने कुरा हो। यसलाई चाहिँ क्या जोडिदिने हो त अब face reforms including merger and efficiency improvement चाहिँ यसको पनि बी है त। यो लोकसेवालाई नै डिटरमाइन गर्ने कुरा है, इङ्ग्लिस नेपाली भन्ने कुरा। तपाईँको योभन्दा अगाडि चाहिँ तपाईँको सेम इक्जाम चाहिँ के छ, इक्जाम चाहिँ त्यो इङ्ग्लिस मिडियममै सोधिरहेको थियो यस्तो क्वेसनहरू चाहिँ। 12 को एन्सर कुन हो भन्नुभएको छ। ल कुन भनेको थियो 12 को एन्सर चाहिँ सपोर्ट इन्भाइरोमेन्टल सस्टेनेबिलिटी है, ए नम्बरको है त, 12 को ए। ल ल 15मा 14 को एन्सर ए ओके ल ठिक छ। ल अब एकचोटि है तपाईँहरूको कन्फ्युजनलाई चाहिँ मैले क्लियर गर्ने कोसिस गर्छु है त। ल यो चाहिँ तपाईँहरूको सिलेबस हो है। ल ल हेर्नुहोस् त यहाँ 2 नम्बरमा हेरौँ है, सबैजनाले देखिरहेको छ नि, भिजिबल छ नि है, के छ देखिराख्नु भएको छ सिलेबस चाहिँ। ल ल यो 2 नम्बर पोइन्टमा हेर्नुहोस् त, 2 नम्बर बुँदामा चाहिँ यो तपाईँहरूको इक्जामको है सिलेबस हेर्नुहोस् त, सङ्गठित संस्थाको लागि चाहिँ के छ सहायक द्वितीय अथवा खरिदार चौथो तह भनेको छ हो। यो चाहिँ के हो त तपाईँको 100मा चाहिँ 45 ल्याए पास हुने भन्ने हिसाबले चाहिँ आएको कुरा हो। यसको चाहिँ 2 नम्बरमा चाहिँ के भन्ने त प्रश्नपत्रको माध्यम भाषा हो, यो चाहिँ मिडियम अफ के छ त क्वेसनहरूको, त्यो चाहिँ के भन्ने हो त नेपाली वा अङ्ग्रेजी वा दुवै हुने भन्नु है। यो भनेको के हो त नेपाली मात्रै हुन सक्ने भयो वा अङ्ग्रेजी मात्रै पनि हुन सक्ने वा दुवै भनेको नेपाली अङ्ग्रेजी दुइटैमै आउन सक्ने भयो है। त्यो भएर योभन्दा अगाडि चाहिँ के थियो त अङ्ग्रेजीमा मात्रै सोधेको थियो कि, त्यो भएर तपाईँले के छ त योचोटि नेपालीमा मात्रै नि सोध्न सक्ने भयो अथवा दुवै माध्यममा नि सोध्न सक्ने भयो। त्यो भएर तपाईँले एटलिस्ट क्वेसन चाहिँ के छ त बुझ्ने चाहिँ कोसिस गर्नु पर्यो है। अब सब्जेक्टिभ प्याटर्न नभएर चाहिँ सब्जेक्टिभ प्याटर्न भएको चाहिँ अलिकति समस्या हुन्थ्यो हो। अब्जेक्टिभमा चाहिँ तपाईँको कन्सेप्ट क्लियर छ भने चाहिँ के हुन्छ त त्यो मिडियमले चाहिँ धेरै फरक पारेन। यसमा चाहिँ कम्तीमा क्वेसन चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो है त। ल अब यस पछाडि अर्को तपाईँको कन्फ्युजनको कुरा, तपाईँले मोडल क्वेसन कहाँ छ के छ भन्नुभएको थियो है। अब यहाँ अलिकति हेरौँ है त, तपाईँहरूले पढ्नुपर्ने भनेको के हो त सिलेबस यही हो।
तपाईँको एकदेखि च्याप्टर 1देखि चाहिँ के त यो 9सम्म हो। यतिबाट चाहिँ तपाईँले के हो त 100 मार्क्स आउने हो। जस अन्तर्गत हामीले के गर्दैछ अहिले यो 9 नम्बरको हो 9.1देखि 9.9सम्म चाहिँ 20 मार्क्सको सोध्छ है। तपाईँको अरू हेर्नु हो भने के छ 10-10 मार्क्सको छ। र यसको अन्तिममा चाहिँ के छ त अब इक्जाम कसरी छ, इङ्ग्लिसमा पनि छ यो सिलेबस चाहिँ। अन्तिममा चाहिँ के भनेको छ त अब इक्जाममा चाहिँ कस्तो क्वेसन आउने भनेर चाहिँ मोडल क्वेसनको रूपमा चाहिँ हो, वस्तुगत बहुवैकल्पिक नमुना प्रश्न चाहिँ मोडल क्वेसनहरू चाहिँ राख्दै है त। यो चाहिँ के हो त तपाईँले प्याटर्न क्लियर पार्न खोजेको हो, अथवा क्वेसन कस्तो सोध्ने त्यो कुरा चाहिँ गर्न खोजेको है त। त्यो चाहिँ क्लियर गर्न खोजेको। सुनिरहेछ मलाई? ल के छ मोडल क्वेसन छलफल गरौँ कि भ्याइन्छ? तपाईँहरू कतिपयले चाहिँ हेरिसक्नु भएको होला हो। ठिक छ, एकचोटि 20वटा मात्रै दिएको छ। यसमा चाहिँ के त तपाईँले हेर्नुपर्ने भन्ने कुरा जान्न त पर्यो हो, सँगसँगै प्याटर्न कस्तो सोध्छ त हेर्नुहोस् त। एक नम्बरमा के भन्ने त नेपालको सबैभन्दा ठुलो प्राकृतिक ताल तलका मध्ये कुन हो भनेको हो। यो चाहिँ के सोध्यो त डाइरेक्ट सोध्यो है, यो चाहिँ डाइरेक्ट सोध्यो what is भन्ने टाइपले है। हो यहाँ चाहिँ के हुन्छ त के एन्सर के होला यसको चाहिँ एन्सरतिर जाउँ त, अनि प्याटर्न नै सँगसँगै लिएर जान्छ है त। Which of the following is the largest natural lake in Nepal, कुन हुन सक्ला? ठिक छ, ल बी भन्नुभएको छ, बी हो है, यसको रारा लेक हुन्छ। यसै गरी 2 नम्बर हेर्नुहोस् त, अब माथि के थियो डाइरेक्ट सोधेको थियो हो, अनि तलपट्टि के हो त अलिकति त्यो म्याच the following टाइपको हो, त्यो जोडा मिलाउने टाइपको क्वेसन है त। अब यसको लागि तपाईँले एउटा कुरा जान्ने पुग्थ्यो भने यसको लागि तपाईँले के छ त कम्तीमा 3वटा कुरा त जान्नु पऱ्यो नि यो मिलाउनको लागि हो, त्यो प्याटर्नमा सोध्छ भन्नु खोजेको है त। ल जस्तो हेर्नुहोस् त, तल दिएका वातावरणीय पदावलीहरू तिनको परिभाषासँग जोडा मिलाउने गरी कोडबाट सही विकल्प छान्नुहोस् है। अब हेर्नुहोस् त यसमा के होला त, match the following environmental terms with the definition and choose the correct option from the codes given below भनेको छ नि हो। अब यहाँ चाहिँ के दिएको छ त कोड दिएको छ, क को कुसँग मिल्ने ख को कुसँग मिल्ने भनेर यो चाहिँ मिलाउनु पर्यो। कुन होला यसको एन्सर चाहिँ? ल तपाईँहरूबाट आओस् त। 2 नम्बरको एन्सर भन्नुहोस् त के हुन सक्ला म्याच the following वालाको चाहिँ। ल ए भन्नुभएको छ है म्याच the फलोइङको चाहिँ। ल ठिक छ, एकचोटि सर हेरौँ है त। ल अब फर्स्टमै कार्बन फुटप्रिन्ट भन्ने एउटा टेक्निक दिउँ है त म तपाईँलाई। जस्तो तपाईँहरूलाई सुरुमै कार्बन फुटप्रिन्ट दियो, अलिकति नसुनेको टर्म छ हो अथवा यो अलिकति नयाँ जस्तो लाग्छ भने के भने त यसलाई स्किप गर्ने अर्को हेर्ने के है त। जस्तो अब कार्बन फुटप्रिन्ट भनेको त अब तपाईँले क एन्सर भन्नुभएको छ, एन्सर मिलिसकेको छ है। म इक्जाम्पलको लागि यो आउनु भने चाहिँ के भने सिधै खमा जाने, जस्तो मरुभूमिकरण भनेको डेजर्टिफिकेसन भनेको है। अब यो चाहिँ के हुन सक्ने हो त जमिन मरुभूमिमा परिणत रूपान्तरण हो, ल्यान्ड डिग्रेडेसन इन्टु डेजर्ट भनेको छ नि हो, यो कुरा भयो। यसै गरी वन विनाश कमन कुरा भयो आइहाल्छ हो, त्यो चाहिँ के हो त ठुलो मात्रामा वन कटन, लार्ज स्केल फरेस्ट चपिङ भयो। यसै गरी बायोडाइभर्सिटी लस भनेको छ नि। यसै गरी चाहिँ के भने त तपाईँलाई कुन आउँछ त्यो गरेर त्यो आधारमा चाहिँ कोडहरू चाहिँ मिलाउने है त। यसको अनुसार चाहिँ ए जसले भन्नुभयो त्यो मिलेको छ है। ल यस पछाडि यो अगाडिको प्याटर्न आयो, नेपालको इतिहासको किराँत वंशको पहिलो राजा कुन हुन् भन्नु, is the first king Kirat dynasty in the history of Nepal को अब भनौँ त। ल डी ठिक छ है, डी छ। यसको एन्सर के हो त ए नम्बर हो। अब यो क्वेसन आउने बित्तिकै के बुझ्नु पर्यो त, अब यसको एरिया चाहिँ ब्रोड रहेछ। अब के भन्ने त प्रत्येक डाइनेस्टीको पहिलो राजा कुन हो भन्ने कुरा सोध्न सक्दो रहेछ भनेर चाहिँ त्यसरी अगाडि हुने है त। ल मोडल क्वेसन भनेकै त्यही हो है। यसै गरी 4 नम्बरतिर जाउँ। 4को के होला, विश्वका निम्न ऐतिहासिक घटनाहरूमा घटना घटेको मितिको आधारमा अघिल्लोदेखि पछिल्लो क्रम कुन सही छ भने है। ल हेर्नुहोस् त अलिकति तपाईँहरूले विश्वको इतिहासमा इन्ट्रेस्ट राख्नुहुन्छ भने ठिकै हो, नत्र चाहिँ के छ त ठिकै ठिकै हुन्छ भने यो कुरा के छ त अलिकति नयाँ नयाँ कुरा जस्तो छ है। जस्तो बर्लिनको पर्खालको पतन भन्यो हो, fall of the Berlin wall भन्यो। यसै गरी भियतनाम युद्धको अन्त्य के हो त the end of Vietnam war भनेको छ, बी लेख्नु भएको छ है। अनि यसै गरी सोभियत सङ्घको विघटन भन्यो हो, सोभियत सङ्घको विघटन भनेको छ। यसरी चाहिँ के छ त यो कुरा दिएको छ। तपाईँ कसले बी भन्नुभएको छ त्यो करेक्ट छ है।
ओके, ल कहिले कहिले होला ल भन्नु त? बर्लिन पर्खालको पतन कहिले भएको थियो होला? एन्सर मिलाउनु भएको भए मिति थाहा पाएर मिलाउनु भएको होला हो, कुन होला ल भन्नु त? Fall of the Berlin Wall कहिले होला त? 1989मा है। 1989मा चाहिँ बर्लिन पर्खालको पतन भएको थियो हो। यसै गरी भियतनाम युद्धको अन्त्य भन्छ क्या, the end of the Vietnam war भनेको चाहिँ 1975मा भएको थियो भने यसै गरी सोभियत सङ्घको विघटन भन्छ नि, अहिलेको के छ त रसियालाई त्यतिखेर के भन्थ्यो, सोभियत सङ्घ भनिन्थ्यो हो। त्यो विघटन अथवा त्यो डिजोल्भ कहिले भयो त? 1991मा भयो है त। त्यो आधारमा चाहिँ के हो त, यसको करेक्ट एन्सर चाहिँ बी हुने भयो है। अब भन्न खोजेको त अब यसरी विभिन्न घटनाक्रमहरूलाई चाहिँ रिलेट गरेर पनि क्वेसन सोध्न सक्दो रहेछ है त। ल यस पछाडि अर्कोमा जाउँ। यो आर्थिक सर्वेक्षण भन्नु अनुसार चाहिँ के छ त, जिडिपीमा चाहिँ सेवा क्षेत्रको योगदान कति हो, सर्भिस सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन कति भन्ने कुरा भएको छ। फ्याट फ्याट भन्नु त 20वटा क्वेसन छ, सकाइहालौँ त। डी भन्नुभएको छ, हो डी है त, 62.38। अहिले चाहिँ के भन्नुभयो त, हरेक क्षेत्रको चाहिँ जिडिपीमा कति कन्ट्रिब्युसन हुने त रहेछ त, त्यो कुरा चाहिँ अब इकोनोमी सर्वे आर्थिक सर्वेक्षण चाहिँ डिटेल हेर्नु पऱ्यो भन्ने कुरा चाहिँ यसले बुझायो है त। अब यस पछाडि दीर्घकालीन सोच 21 सालले 27सम्म नेपाललाई कस्तो मुलुकमा चाहिँ स्तरोन्नति गर्ने भनेको छ भन्ने कुरा छ हो। यो चाहिँ कुन होला? 6 नम्बरको, फटाफट भनौँ है, फटाफट भनौँ। ओके, लोवर मिडल भन्नुभएको छ। ल ठिक छ, यस्तो छ, यसमा चाहिँ नझुक्किने है त। अहिले चाहिँ के छ त, यो 16औं योजना चलिरहेको छ। 16औं योजना चाहिँ यसलाई के भनेको छ त, मध्यम आय स्तर भएको हो भनेको छ है। भनेको 15मा चाहिँ के थियो त, उच्च मध्यम हुने भनेको थियो भने अहिले चाहिँ के छ त, अलिकति यसलाई चाहिँ मोडिफाइड गरेर चाहिँ मध्यम भनेको छ है, मिडल इन्कम है त। ल यसै गरी 7 नम्बरमा।
सर।
हजुर हजुर सर।
आज यतिसम्मै गरौँ सर। 8 बजेदेखि ठिक्क अर्को क्लास पनि छ। हजुरले चाहिँ सधैँ ठिक्क 8 बजे छोड्नु होला है त।
ए हस् हस् हस्, ल thank you sir. ल।
हुन्छ सर।